आज हामी चाहिँ इन्टिग्रेसनको क्लास 11 को इन्टिग्रेसनको सेकेन्ड डेमा, त अब हामी सेकेन्ड डेमा चाहिँ के पढ्छौँ त भन्दा ट्रिगोनोमेट्रिक फङ्सनको एन्टी डेरिभेटिभ गर्न सिक्छौँ है त। ट्रिगोनोमेट्रिक फङ्सन भनेपछि अब अल्जेब्रा भन्दा बाहेक ट्रिगोनोमेट्री इन्क्लुड भएकोको इन्टिग्रेसन गर्न सिक्छौँ। त अब मैले इन्टिग्रेसनको ट्रिगोनोमेट्रिकवालाको इन्टिग्रेसनको फर्मुला लेखेको छ कि छैन?
लेखाइसक्नुभयो।
त होइन, साइनको इन्टिग्रेसन कसको इन्टिग्रेसन सबै लेखाइसकेको छ नि त। ओके, भनेपछि मैले अघिल्लो दिन अघिल्लो भिडियोमा हामीले के गरिसकेका छौँ त भन्दाखेरि इन्टिग्रेसनको फर्मुला लेखिसकेको छौँ। त्यही इन्टिग्रेसनको फर्मुलाहरू एप्लाई गरेर आज हामी ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन गर्छौँ। अब त्यही फर्मुला लेखिसकेपछि त अब हामीलाई त डाइरेक्ट क्वेसन्स गरे भयो। आजको लागि क्वेसन फर्स्ट है, क्वेसन फर्स्ट चाहिँ यस्तो छ, sine ax plus b dx, integration of sine ax plus b dx। Question यस्तो छ। अब यसको सोल्युसन गर्नु पर्यो। Integration of sine ax plus b dx। तब यो त डाइरेक्ट फर्मुलामा गयो। हामीले अगाडिको क्लासमा के गर्यौँ, साइन एएक्सको integration cos ax by a हुन्छ भनेर पढेका छौँ अगाडि, माइनस है, साइनको इन्टिग्रेसन माइनस कस हुन्छ भनेर पढेपछि अब हामीले यसलाई के गर्नु पर्यो त भन्दा minus cos ax plus b by एक्सको coefficient तल, त एक्सको कोएफिसिएन्ट ए छ, अहिले एक्सको कोएफिसिएन्ट तल राख्ने, इन्टिग्रेटिङ कन्स्ट्यान्ट प्लस सी हुन्छ। तब यो फर्मुला लगाएर हामीले फर्स्ट क्वेसनको सोल्युसन गऱ्यौँ, जो डाइरेक्ट के भयो त फर्मुलामा गएर बसेको थियो। त्यस्तै गरी second question, integration of cos square bx dx। Cos square bx को एन्टी डेरिभेटिभ गर भने अब हामीलाई थाहा छ कस एएक्स भएको भए चाहिँ स्क्वायर नभएको भए कसको integration sine ax by a हुन्थ्यो है। साइन र कसमा स्क्वायर नहुँदाखेरि हाम्रो फर्मुला थियो इन्टिग्रेसनको, तर अहिले हामीसँग के छैन त भन्दाखेरि के छ त यहाँ स्क्वायर छ। तब स्क्वायर छ भने कस स्क्वायरको इन्टिग्रेसनको फर्मुला डाइरेक्ट छैन, त्यसैले हामी के गर्छौँ त यो स्क्वायर हटाउन खोज्छौँ। यसको लागि हामी ट्रिगोनोमेट्रीको फर्मुलाको हेल्प लिन्छौँ। त हामीले पढेको ट्रिगोनोमेट्रीको फर्मुलाले के भन्छ त भन्दा कस स्क्वायर थिटा भनेको के हो त 1 plus cos 2 theta divide by 2। Cos square थिटाको formula 1 plus cos 2 theta by 2 हो। भनेपछि मैले यसलाई पनि 1 plus cos 2 bx by 2 dx। Cos square theta भनेको 1 plus cos 2 theta by 2 गरेको, त 1 बाई 2 कन्सट्यान्ट छ, अगाडि लेखे भइहाल्यो। अब हामीलाई थाहा छ 1 को इन्टिग्रेसन एक्स हो प्लस कसको इन्टिग्रेसन के हो साइन हो होइन त, sine 2 bx by 2 b लास्टमा प्लस सी लेख। भनेपछि कति भयो त x by 2 plus 1 by 4 b sine 2 bx plus c। र यसरी हामी यसको एन्सर गर्न सक्छौँ है। किन कुनै कन्फ्युज छ र? हेर त हामीलाई साइन स्क्वायरको कस स्क्वायरको चाहिँ फर्मुला छैन क्या, त्यही भएर यसरी गरेको। स्क्वायर हटाउनु पर्यो। थर्ड क्वेसन
सर क्वेसनमा के हुन्छ भने त?
हजुर,
क्वेसनमा के हुन्छ भने?
क्वेसनमा के हुन्छ?
Integration cos cube x dx, cube integration cos cube x dx।
Cos cube x वालाको integration अर्को डेसम्मलाई वेट गर ल, त्यसको लागि फेरि अर्कै छ तरिका। त्यसको लागि हामीले फेरि सब्स्टिट्युसन मेथडको हेल्प लिनुपर्छ, त्यो हामी अर्को क्लासमा पढ्छौँ नि भाइ है।
हुन्छ।
ओके, अब त्यस्तै गरी integration of cot square 5 x dx। Cot square भन्नेको फर्मुला त कट स्क्वायरको हाम्रो इन्टिग्रेसनको फर्मुला छैन, स्क्वायरमा जम्मा जम्मी दुईटाको मात्रै छ, एउटा सेक स्क्वायरको छ, अर्को कसेक स्क्वायरको छ। यसको चाहिँ हामीसँग इन्टिग्रेसनको फर्मुला छ। त्यसैले म कट स्क्वायरलाई के गर्छु त अब भन्दा कसेक स्क्वायरमा कन्भर्ट गर्न खोज्छु। अब मलाई भन त कट स्क्वायरको फर्मुला के हो? Cot square theta equals to ट्रिगोनोमेट्रीको formula मलाई भन।
कसेक स्क्वायर माइनस वान हो, हो कि होइन?
हो।
ल, कट स्क्वायर फाइभ एक्सलाई अब मैले के गर्छु त? Cosec square five x minus one लेख्छु। किन कट स्क्वायरलाई कसेक स्क्वायरमा कन्भर्ट गर्ने त भन्दा कसेक स्क्वायरको इन्टिग्रेसन गर्न मिल्छ, त्यसैले। अब कसेक स्क्वायरको फर्मुला के हो त? कसेक स्क्वायरको इन्टिग्रेसन हो कसेक स्क्वायर एएक्सको इन्टिग्रेसन हामीले लेखेको थियौँ one by a minus cot एमा यस्तो फर्मुला हुन्छ भनेर, minus one by a cot ax भनेर। भनेपछि यसलाई के गर्ने त? Minus one by five cot five x minus वानको इन्टिग्रेसन एक्स अनि प्लस सी। कसेक स्क्वायरको इन्टिग्रेसन माइनस कट हुन्छ, त्यही गरेको। ल, अब हामी फोर्थ क्वेसनमा जाउँ। फोर्थ क्वेसन चाहिँ यस्तो छ, साइन फोर एक्स डिएक्स। अघि हामीलाई साइन स्क्वायरको त इन्टिग्रेसन गर्दाखेरि के गर्ने भनेको थियो? कस स्क्वायर साइन स्क्वायर आयो भने स्क्वायर हटाएर गर्ने भनेको थियो। यहाँ त पावर अफ फोर नै आइदियो कि है। अब हामीले के गर्नुपर्छ त यसलाई भन्दा साइन स्क्वायर एक्सको होल स्क्वायर गरिदिने यसरी। अब साइन स्क्वायर थिटाको फर्मुला लाउने, साइन स्क्वायर थिटा भनेको one minus cos two theta by two हो। यो चाहिँ ट्रिगोनोमेट्रीको फर्मुला हो है, एन्टी डेरिभेटिभको फर्मुला होइन कि। नर्मल्ली हामी 9 10 क्लास 10 क्लासतिर पढेको फर्मुलाले भन्छ one minus cos two theta by two भनेको साइन स्क्वायर थिटा हो। भनेपछि अब यसलाई त्यही लेख, one minus cos two theta by टूको whole square dx equals to, अब वान बाई टूको स्क्वायर डाइरेक्ट वान बाई फोर हो, अगाडिपट्टि राखिदिँदा भइहाल्यो, हो कि होइन? अब हेर त के हुँदो रहेछ, यसको होल स्क्वायरको फर्मुला खोलिदेऊ त, A square minus two AB गर्दा two cos two theta, theta होइन अहिले एक्स रहेछ, क्वेसनमा एक्स छ है, टू कस टू एक्स अनि plus cos square two x बाहिर डिएक्स। अब अरू त मिलिसकेको थियो, फेरि त्यहाँ कस स्क्वायर आयो नि त, हो कि होइन? कस स्क्वायरलाई फेरि के गर्नुपर्ने हुन्छ त हामीले? अब के गर्ने होला त यसलाई? कस स्क्वायरको त फेरि के हुन्छ, one plus cos two theta by two गर्न पाउँछ, अथवा direct one plus two cos square थिटाको फर्मुलामा लान खोजे पनि हुन्छ है। त अब म चाहिँ यसको के गरिदिन्छु, स्क्वायर हटाइदिन्छु तिमीहरूलाई। One by four one minus two cos two x plus अब कस स्क्वायर थिटाको फर्मुला के त, one plus cos four x by two dx. यसको टु एलसिएम लेखिदिएर यता ल्याइदियो भने वान बाई एट अगाडि गयो, टू प्लस वान गर्दा थ्री है, एलसिएम लिएको है। ल यो टूले एलसिएम लिँदा टू अनि यता पछाडि वान छ, हेर है, बुझ है। यहाँनिर वान एलसिएम लिँदाखेरि टू वान चाहिँ टू हुन्छ, अनि यहाँको वान छ, टू प्लस वान गरेर म अब यसलाई थ्री लेखिदिन्छु। Three minus two cos two x plus cos four x अनि बाहिर डिएक्स। बल्ल हामीले यति काम गरिसकेपछि के गर्न सक्यौँ, साइन अथवा कसमा भएको स्क्वायरहरू हटाउन सक्यौँ। र बुझिन्छ नि, साइन अथवा हजुर
एकैचोटि त्यहाँनिर भन्नु त, त्यो 1/4 त्यो वाला लाइनबाट भन्नु न।
कुन चाहिँ लाइनबाट, यहाँ एलसिएम लिँदाखेरि यहाँ फोर हुन्छ
1/4 second last, second second last,
second लाइनमा।
second last, second last.
Second लाइनमा हामीले साइन फोरलाई साइन स्क्वायरको स्क्वायर गऱ्यौँ।
नै नै नै, सेकेन्ड लास्ट के।
ए सेकेन्ड लास्ट लाइनमा हामीले के गर्यौँ त भन्दाखेरि यो वानको वानै छ, त्यही कपी पेस्ट गऱ्यौँ। टू कस टू एक्सलाई टू कस टू एक्सै लेख्यौँ। अनि कस स्क्वायरको फर्मुला चाहिँ फेरि ट्रिगोनोमेट्रीको फर्मुला कस स्क्वायर थिटाको formula one plus cos two theta by two गऱ्यौँ। त अहिले हामीसँग थिटा भनेको टु एक्स छ, त्यही भएर टु एक्स इन्टु टू हुँदाखेरि फोर एक्स भयो।
त्यहाँभन्दा
यहाँ फर्मुलामा टु थिटा भए जस्तै टू इन्टु टु एक्स गरेर फोर एक्स भयो। अनि लास्टमा हामीले के गर्यौँ, टु एलसिएम लियौँ। टु एलसिएम लिएपछि यो टूले यहाँ माथि मल्टिप्लाई गर्यो, टू वान जा टू भयो, अनि टू प्लस वान गरेर यहाँ थ्री भयो, त्यही भएर थ्री लेख्यौँ। फेरि यो टु एलसिएम लिएको छ नि त तल, टु एलसिएम ल्यायो हुनाले टूले टूलाई मल्टिप्लाई गर्दा यहाँ फोर भयो। अनि त्यसपछि अरू त सेम छ अरे, एलसिएम लिएको है वान बाई एट। अब यसको इन्टिग्रेसन गरौँ, थ्रीको इन्टिग्रेसन थ्री एक्स माइनस अब कसको इन्टिग्रेसन कति हो त, कसको integration sine two x by two, अनि फेरि प्लस अनि sine four x by four अनि फेरि प्लस सी है त। अब यसलाई हल्का फुल्का सिम्प्लिफाई मात्रै गरेर छोडिदिए पनि हुन्छ। फोर एलसिएम लियो भने वान बाई थर्टी टू हुन्छ, फोर थ्री जा टुवेल्भ एक्स भयो, फोर एलसिएम ल्यायो है, फोर थ्री जा twelve x minus eight cos two x plus sine four x plus c।
Sir त्यहाँनिर भन्न लागेको म,
हजुर।
जुन हजुरले त्यहाँनिर भनेको मैले अहिलेसम्म नि हल्का कन्फ्युजन छ कि जुन हजुरले त्यो one plus cos two x upon two लेख्नु भएको छ नि होइन फर्मुलामा, अनि हजुरले फेरि तल एलसिएम लगाउँदाखेरि त्यो टूले वानलाई किन मल्टिप्लाई गर्नुभयो, त्यो त एउटै होइन र?
छ यहाँसम्म पो एउटै हो त नानी, यहाँ यो टू त यहाँको लागि त एलसिएम लिँदाखेरि यहाँ मल्टिप्लाई हुँदैन, यसको तलको टू त होइन नि त, यो त यहाँसम्मको मात्रै टू हो नि।
ए ए ल ल ल। अनि त्यसले अनि साइडतिर त वान बाई फोरलाई सम्म पनि एलसिएम हुन्छ र त्यसको?
यो वान बाई फोर अगाडि भयो, यतापट्टि एलसिएम लिएको टू गरेर मल्टिप्लाई भएर एट भएको अगाडि लेख्यो।
सर बुझेन त्यो थर्ड स्टेपबाट।
के बुझेन, के बुझेन भन्नु पऱ्यो के अरे?
यो छ नि यो ब्ल्याक यो वान माइनस कस एक्सको होल स्क्वायर ए माइनस बीको होल स्क्वायरको फर्मुला लाउनु भयो हो।
हो,
अनि ए।
A square minus two AB plus B square हुँदैन त,
अँ।
त्यही भएर लेखेको त छु मैले त्यहाँ,
बुझेँ सर।
बुझ्यो होइन? अनि यहाँ कस स्क्वायर छँदैछ, कस स्क्वायरको ट्रिगोनोमेट्रीको फर्मुला हो। अनि यसमा अब त योभन्दा तल्लो लाइनमा मैले एलसिएम मात्रै लिएको हो, अनि एलसिएम लिएपछि बल्ल यो लाइन चाहिँ इन्टिग्रेसन गरेँ होला, सेकेन्ड लास्ट लाइन चाहिँ
ए ए ए
है। होल स्क्वायरको फर्मुला मात्रै लगाएको त हो, केही गाह्रो छैन कि। अनि साइनको इन्टिग्रेसन कस, कसको इन्टिग्रेसन साइन भन्ने तिमीहरूलाई थाहा छँदैछ, त्यो फर्मुलाले भनिहाल्यो, त्यति गरेपछि आइहाल्यो त नानी हो।
ओके। अँ, बुझेँ बुझेँ।
Okay, next one, question number 5। Question यस्तो छ, integration 1 by cos square x into sine square x dx। अब यो मल्टिप्लाईमा छ, प्लसमा होइन है। अब यसलाई तिमीहरूले गर्ने कसरी त भन्दा यसलाई चाहिँ हल्का के गर्नु पर्यो त भन्दा यो वान भनेको के हो त माथि भनेर हेर्नु पर्यो। वान भनेकोलाई के भन्न सकिन्छ अरे?
लग।
होइन होइन, sine square x plus cos square x लेख्न मिल्छ
Cos square x plus sine square x.
ए ए।
ट्रिगोनोमेट्रीको formula by cos square x dot sine square x।
A A yes.
मैले यहाँ केही पनि गरेको छैन, एकछिन सुन अनि फेरि सोध्ला हौ। यो माथिको चाहिँ नि भ्यालु वान छ, सो त्यो वानको भ्यालु राखे, वानको भ्यालु जे पनि राख्न पाइन्छ, थाहा छ होला है। वान भने जति पनि लेख्न पाइन्छ, sine square plus cos square पनि वान हो, sec square minus tan square पनि वान हो होइन। तर वानमा किन साइन कसै लेखे त भन्दा तल साइन कस भएको भएर मैले साइन कस राखेको है। वानको फर्मुला जे पनि लेख्न मन लाग्छ कि तिमीहरूलाई मन लागेको कुरा, फोर माइनस थ्री पनि वानकै फर्मुला हो। वानको फर्मुला जति पनि हुन्छ, तर हामीले अहिले के गरेर हो, तल डिभाइडमा साइन एक्स साइन र कसको कुरा भएको भएर साइन कसकै फर्मुला लगाएको है। वानको भ्यालु त्यो sine square theta plus cos square theta one भएको के। अब यसलाई सेपरेट गराइदेऊ। सेपरेट भनेको के हो त, sine square x by cos square x into sine square x plus फेरि cos square x by Cos square x into sine square x. Separate गराएको, डिभाइडलाई ब्रेक गरे। त सेपरेट गराएपछि अब किन गराएको त भन्दा हेर त, यो साइन स्क्वायर र यो साइन स्क्वायर काटिन्छ, यो कस स्क्वायर र यो कस स्क्वायर काटिन्छ, त बाँकी बस्छ वान बाई कस, त्यसलाई सेक लेख्न पायो, sec square x plus cosec square x dx। त अब सेक स्क्वायर एक्स भनेको के हो? सेक स्क्वायर एक्सको इन्टिग्रेसन टेन एक्स हो। हेर त अस्तिको फर्मुलामा सेक स्क्वायर एक्सको इन्टिग्रेसन टेन एक्स हो, त्यस्तै गरी कसेक स्क्वायर एक्सको इन्टिग्रेसन कट एक्स हो। यस्तो तरिकाले हामी इन्टिग्रेसन गर्न सक्छौँ। केही कन्फ्युजन छैन है?
No sir.
Okay, next question, question number 6। Question number 6 को चाहिँ इन्टिग्रेसन हामी गर्दैछौँ। जो इन्टिग्रेसनमा यस्तो छ question, 1 plus sine 2 ax dx, root under 1 plus sine 2 ax dx। अब यसको इन्टिग्रेसन गर्नु पर्यो भने यहाँबाट रुट हटाउन खोज्ने। 1 प्लस साइनको फर्मुला छैन। यदि 1 प्लस कस भने भए के हुन्थ्यो? 1 प्लस कस थिटा भएको भए, त्यो साइनको ठाउँमा कस भएको भए 1 प्लस कस थिटाको formula 2 cos square theta by 2 हुन्थ्यो। यदि 1 माइनस कस भएको भए के हुन्थ्यो? 1 माइनस कस भनेको 2 sine square theta by 2 हुन्थ्यो। तर अहिले हाम्रो क्वेसनमा 1 प्लस कस होइन, के छ? 1 प्लस साइन छ। यस्तो बेलामा चाहिँ के गर्नुपर्छ भन्दा ऊ त्यो साइनको फर्मुला लाउनुपर्छ। त्यो साइनको फर्मुला के हो? 2 sine ax dot cos ax हो। यो के गरेको हो भन्दा साइन टू ए को फर्मुला लगाएको। स्कुल पढ्दाखेरि साइन टू ए भनेको के हो? 2 sine A cos A भन्ने ट्रिगोनोमेट्रीको मल्टिपल एङ्गल फर्मुला लगाएको। साइन टू ए भएको भए 2 sine A cos A हुन्थ्यो। त्यही भएर साइन टू ए भनेको एट एएक्स छ, त्यही भएर 2 sine ax cos ax भयो। त अब अगाडि लेख्न बाँकी को छ भन्दा 1 छ। 1 को भ्यालु लेख्थ्यो, 1 भनेको कति हो? Sine square ax plus cos square ax। 1 भनेको sine square plus cos square भयो। त पछाडिपट्टि डिएक्स छँदैछ। अब ठ्याक्कै होल स्क्वायरको फर्मुलामा गएको छ, राम्रोसँग हेर। A square plus 2 ab plus b square भइरहेछ। त्यहाँ के भइरहेछ?
Yes sir.
Square plus 2 ab plus b square भइरहेछ। त्यसलाई मैले ए प्लस बीको होल स्क्वायर लेख्न पाउँछु। त होल स्क्वायर किन बनाइरहेको त भन्दा होल स्क्वायरले रुट क्यान्सल गर्छ, बाँकी बस्छ cos ax plus sine ax dx। अब कसको इन्टिग्रेसन साइन हुन्छ भनेपछि 1 by a sine ax minus 1 by a cos ax plus c। साइनको integration minus cos हुन्छ, त्यसैले साइनको इन्टिग्रेसन चाहिँ माइनसमा आउन गयो। क्वेसन नम्बर 7 यस्तो छ question, dx by 1 minus sine ax, dx by 1 minus sine ax। तब यसको इन्टिग्रेसन 1 माइनस साइन माथि भएको भए, डिभाइडमा नभएको भए त डाइरेक्ट 1को इन्टिग्रेसन गर्न मिल्थ्यो, साइनको इन्टिग्रेसन गर्न मिल्थ्यो। तर अहिले के छ त? डिभाइड भएको छ। डिभाइडमा छ भने यसलाई पहिला सिम्प्लिफाई गरेर त्यो डिभाइड हटाउन ट्राई गर्ने। त कसरी हटाउन सकिन्छ भन्दा यसलाई ऱ्यासनलाइज गर्ने। 1 माइनस साइन एएक्स भएपछि के गर्नु पर्यो? 1 प्लस साइन एएक्सले मल्टिप्लाई गर्ने, बाँकी भएको कुरा लेख्ने। त्यहाँ 1 प्लस साइन एएक्स बाँकी भयो बाई, अब तल चाहिँ कति भयो त भन्दा 1 माइनस साइन स्क्वायर एएक्स बाँकी भयो। बुझ्दै जाऊ है, हामीले ऱ्यासनलाइज गरेको। ऱ्यासनलाइज गर्दा तल चाहिँ a plus b a minus बीको फर्मुलामा गएको छ। A minus b a plus b formula के हो? A square minus b square हो। One square minus sine square AX भयो। अब a one minus sine square भनेको त कस स्क्वायर बन्छ। हेर, अब one plus sine AX by तब हाम्रो के हुने भयो? कस स्क्वायर एएक्स डिएक्स। अब यसलाई सेपरेट गराइदेऊ त। कस स्क्वायर दुइटैलाई भाग लगाइदेऊ। दुइटैलाई कस स्क्वायर भाग लगाइदियो भने one by cos square AX plus sine AX by cos square AX dx भयो। यसलाई सेपरेट गराएको। वान बाई कसलाई हामीले लेख्न पाउँछ sec square plus sine by cos भनेको ट्यान, वान बाई कस भने sec, sec AX into tan AX भयो। त बल्ल हामी इन्ट्रिगेसनको फर्मुलामा पुग्यौँ। सेक स्क्वायरको integration one by a tan AX हुन्छ। त्यस्तै गरी सेक इन्टु ट्यानको formula one by a sec AX हुन्छ। इन्ट्रिगेसन सकिएपछि प्लस सी लेखिदिने, आन्सर भइहाल्यो। अर्को क्वेसन छ क्वेसन नम्बर 8। ल, क्वेसन नम्बर 8 चाहिँ यस्तो छ, integration of sine 7x dot sine 7x dot sine 5x dx। त तिमीहरूले अब यसलाई के गर्नुपर्ने हुन्छ त भन्दा वान बाई टू अगाडि थपिदिने अनि two sine 7x dot sine 5x भने बनाउने। अब हामीले पढेको फर्मुलाले के भन्छ त भन्दा टु साइन ए साइन बीको फर्मुला कति भन्छ क्या। यस्तो फर्मुला हामी चारवटा छ है। टु साइन ए साइन बीको फर्मुला हुन्छ cos A minus B minus cos A plus B, cos A minus B plus minus cos A plus B। ल, cos A minus B dot A minus cos अनि फेरि यस्तो हुन्छ। यो फर्मुला यहाँ एप्लाई गर्ने, यो ट्रिगोनोमेट्रीको फर्मुला हो, 11 कक्षाको इन्टिग्रेसनको फर्मुला नै होइन। त्यही भएर यसलाई कस अनि ए माइनस बी गर्ने, ए भनेको सेभेन एक्स, बी भनेको चाहिँ हामीसँग five x, seven x minus five x गर्दाखेरि two x, cos two x minus cos 12 x, बुझ्यो है त। Cos two x minus cos 12 x। तब यसलाई वान बाई टू कसको इन्टिग्रेसन हुन्छ sine two x by two, त्यस्तै गरी यो पनि sine 12 x by 12 plus C भनेपछि त्यो वान बाई टू ब्राकेट अगाडि नै राख्दै नै हुन्छ होइन, त्यो वान बाई टूले मल्टिप्लाई गर्दै नै हुन्छ अथवा एलसिएम लिने हुन्छ। 12 एलसिएम लियो, तलको टूले गर्दा 24 हुने भयो। One by 24 six sine two x minus sine 12 x plus C, तब आन्सर भइहाल्यो है। एट्थ क्वेसनको आन्सर यसरी आयो। अब बुझेन भने यस्तो फर्मुलाहरू चारवटा हुन्छ ट्रिगोनोमेट्रीमा। ट्रिगोनोमेट्रीमा भएको चारवटा फर्मुलाहरू पढ्ने, यस्तै यस्तै फर्मुला, यो चारवटा फर्मुला नभेटे ट्रिगोनोमेट्रीको फर्मुला हेर्ने कहाँ छ, नभए फेसबुक पेजमा जाने, त्यहाँनिर आरआरटी एकाडेमिया भन्ने फेसबुक पेजमा गएर यसको इमेजहरू हेऱ्यो भने त्यहाँ फर्मुला लेखेर हालिदिएको छु फेसबुक पेजमा, त्यहाँबाट हेर्दा नि हुन्छ। यस्तोको चारवटा फर्मुला हुन्छ, त्यो फर्मुला लाउने अनि मात्रै इन्टिग्रेसन गर्ने। ल, लास्ट क्वेसन आजलाई 9 number question, question number 9 यस्तो छ, इन्टिग्रेसन ई को पावरमा 2x, e to the power 2x plus e को पावरमा x plus 1 by e को पावरमा x dx है। अब यस्तोको इन्टिग्रेसन गर्नु पर्यो भने हामीले के गर्ने त भन्दा यो e to the power x लाई माथि लाने, e to the power minus x हुन्छ, e to the power 2x plus e to the power x plus 1 जस्ता तस्तै छँदैछ, dx जस्ता तस्तै छ। अब e to the power minus x ले भित्र मल्टिप्लाई गरिदेऊ, E to the power 2x minus x गर्दा eco power x plus eco power x minus x गर्दा eco power 0 1 हुन्छ plus e to the power minus x dx। तब हामीले पढेको इन्टिग्रेसनको फर्मुलाले के भन्छ? E to the power ax छ भने त्यसको इन्टिग्रेसन गर्दा 1 बाई ए अगाडि आउँछ, e to the power ax हुन्छ भनेर पढेको छ। यो चाहिँ ट्रिगोनोमेट्रिक के अरे इन्टिग्रेसनको फर्मुला हो। त्यसो भएर इको पावर एक्सको formula e to the power एक्सै भइहाल्यो। वानको इन्टिग्रेसन एक्स भयो, e to the power minus एक्सको integration e to the power minus x by minus one plus c। यदि एक्सको कोफिसियन्ट कुनै छ भने त्यो चाहिँ डिभाइडमा आउँछ। यसलाई लेख e to the power x plus x minus one by e to the power x plus c। यसरी एन्सर गर्ने। E to the power minus x छ, त्यसलाई तल ल्याउँदाखेरि e to the power one by e to the power x भयो। यति गरेपछि हामीले सिम्पल टाइपको क्लास इलेभेनको इन्टिग्रेसन कम्प्लिट गऱ्यौँ।